रेकर्डिङ गरेँ त मैले कहाँसम्म पढाएको थिएँ, मलाई ठ्याक्कै याद भएन। मलाई त यहाँसम्म जस्तो लाग्छ होइन।
दुईटा केससम्म गरेको थियो।
त्यो दुईटा केसेस भन्दा त्यही PK less PK P1K चाहिँ तिमीहरूलाई लेस देन वान हुँदाखेरि P1K र P1K plus one निकालेर चाहिँ मैले यसको तिमीहरू ट्राई गर है भनेर मैले तिमीहरूलाई छोडिदिएको थिएँ होइन। P1K र एउटा चाहिँ P1K चाहिँ greater or equal to zero हुँदाको केस, अर्को भनेको चाहिँ यसलाई तिमीहरू ट्राई गर। अनि त्यसपछि P1K चाहिँ लेस देन जिरो हुँदाखेरि के हुन्छ, P1K चाहिँ लेस देन जिरो हुँदाखेरि के हुन्छ भनेर चाहिँ मैले तिमीहरूलाई निकाल्न दिएको थिएँ है। ओके, सो यसलाई कन्टिन्यू गर त। अब मैले के हुन्छ भने यो P1K भन्ने कुरा चाहिँ कहाँबाट आइरहेछ भन्ने कुरा होइन। P1K less than zero हुन्छ भने चाहिँ यसलाई मैले के सेलेक्ट हुन्छ, यो बेला चाहिँ मेरो के अरे लेस देन जिरो भनेको यो बेला चाहिँ मेरो के सेलेक्ट हुन्छ, वाइके हुन्छ। वाइके भनेको मतलब चाहिँ ए सेलेक्ट हुन्छ होइन, ए सेलेक्ट हुन्छ, ठिक छ। एकैछिन ल तिमीहरूलाई म स्लाइडबाट देखाउँछु। ल हेर, P1K less than 0 भनेको the mid point M lies inside the ellipse boundary and the pixel on the scan line is X YK is closer to the ellipse boundary। भनेको मतलब एलिप्सको नजिक चाहिँ अहिले ए र बी लिइरहेको छ भने ए नजिक हुँदो रहेछ। त्यो बेला हामीले के गर्छौँ, एक्सके प्लस वान र एक्समा त एक्लै इन्क्रिमेन्ट हुन्छ रिजन वानमा होइन, रिजन वानमा त एक्लै इन्क्रिमेन्ट हुन्छ, वाइ चाहिँ के गर्छ, वाइ के राख्छ। ल यसलाई हामीले सल्भ गर्न कोसिस गर्छौँ है त। यसलाई हामीले सल्भ गऱ्यो भने कस्तो हुन्छ भन्दा पहिला यो केस गरौँ अनि उताको केस गरौँ है त। हाम्रो हिजो इक्वेसन कस्तो आएको थियो भन्दाखेरि चाहिँ होइन, तिमीहरूलाई थाहा नै छ होला हिजो इक्वेसन कस्तो आइरहेको थियो भन्दा चाहिँ यो यसमा लेख्नै झ्याउ क्या यसमा होइन। ल हिजोको इक्वेसन मैले सर टाइप गरेँ कस्तो आएको थियो भन्दाखेरि चाहिँ RY square 2 R 2 x k plus one, मैले नेक्स्टको टर्ममा लेख भनेको थिएँ यिनीहरूलाई, के प्लस वान अनि प्लस वान यो थियो होइन। अनि यसलाई चाहिँ सिम्पली मैले चाहिँ यो भनिदिएको थिएँ। ल यसलाई यति नै लेखौँ, यो भयो ठिक छ। प्लस आरएक्स स्क्वायर होइन, अनि वाइ स्क्वायर हिजो अस्तिको के अरे अस्तिको क्लासमा आएको टर्म लेखेर ठ्याक्कै मैले यहाँसम्म छोडेको जस्तो लाग्छ मलाई होइन। Y square minus y square k अनि minus y k plus one, y k plus one पछि प्लस वाइ के, ल यति आएको थियो जस्तो लाग्छ मलाई त। ल अब यसलाई तिमीले यही टर्ममा लेख्ने भने चाहिँ टू एक्स के प्लस थ्री लेखेर पनि सक्छौ, त्यो त हामीले चाहिँ नेक्स्ट टर्ममा लेख्यौँ भन्नुहोस्। ओके, अब यहाँ गएर तिमीहरूले के गर्नु पऱ्यो भने यो भनेको त मेरो के हो, मेरो डिसिजन प्यारामिटर निकाल्न आयो। यो भनेको मेरो मैले के गर्नु, P1K plus वानबाट P1 घटायो त नि P1 यता जान्छ, P1K त यता जान्छ होइन, P1K plus यति हुन्छ हो। अब मैले P1K less than zero हुँदाखेरि चाहिँ मैले के सेलेक्ट हुन्छ भने मेरो यम चाहिँ लाइज आउटसाइड भनेको छ होइन। यहाँ हेऱ्यो भने तिमीहरू होइन, यम चाहिँ आउटसाइड सरी इनसाइड हो होइन, यम चाहिँ इनसाइड लाइ गर्ने रहेछ होइन। अनि एलिप्सको बाउन्ड्री भन्दा इनसाइडलाई यो कन्डिसन त मैले तिमीलाई सुरुमै देखाएको भन्दा less than zero given particular function चाहिँ लेस देन जिरो आयो भने होइन, यहाँ भनेको छ नि त होइन, यो फङ्सन त मैले तिमीलाई यहाँ देखाएको, कहाँ गयो, यहाँ होला, यहाँ फङ्सन अफ इलिप्स चाहिँ लेस देन जिरो आयो भने इनसाइड the ellipse नै बाउन्ड्री पर्ने रहेछ, ग्रेटर देन जिरो आयो भने चाहिँ आउटसाइड the boundary पर्ने रहेछ, अनि इक्वल टु जिरो आयो भने चाहिँ ठ्याक्क लाएर एलिप्समा पर्ने रहेछ। त्यही कन्डिसन अब हामीले अप्नाउन लाग्यो क्या। P1K चाहिँ लेस देन जिरो आयो भने इनसाइड पर्ने रहेछ, त्यही भएर इनसाइडमा के भन्नेको मतलब चाहिँ के भयो हाम्रो वाइके चाहिँ हुने भयो है। अब यो तिमीहरूलाई मैले सर्कलमा पनि त्यत्रो एक्सप्लेन गरिसकेँ। सो यहाँ के हाल्नु पऱ्यो भने वाइ के प्लस वानको ठाउँमा चाहिँ कति हाल्नु पऱ्यो, वाइ के प्लस वानको ठाउँमा चाहिँ वाइ के हाल्नु पऱ्यो। अनि एक्स के प्लस वानको ठाउँमा कति हाल्नु पऱ्यो, एक्स के प्लस वानको ठाउँमा कति हाल्नु पऱ्यो, एक्स के प्लस वान। किनकि रिजन वानमा त स्योरली एक्लै इन्क्रिमेन्ट हुन्छ, त्यही भएर यो राख्नु पऱ्यो, ठिक छ। ल ओके, सो मैले यसलाई यो ओपन गरेँ भने कस्तो आउँछ भन्दाखेरि P1K plus यसलाई ओपन गऱ्यो भने मैले सिधै यहाँ देखाइदिएँ, मैले यसलाई एक्सपान्ड गरिराख्न तिमीहरू गर्न सक्छौ होइन, त्यही भएर यहाँ चाहिँ मैले सिधै देखाएँ भने यस्तो आउँछ ल है।
अनि लास्टमा फेरि यो एक्स के प्लस वानकै टर्ममा लेख्नु पऱ्यो। यहाँ एक्स के प्लस वानको टर्ममा आए पनि यहाँ चाहिँ फेरि लास्टमा एक्स के प्लस वानकै टर्म, नत्र यसलाई सिधै खोल्दै नखोलिकन होइन गरे पनि हुन्छ होइन, यस्तो भनेको क्या। ल यसलाई चाहिँ मैले ओपन गरेँ भने होइन, यसलाई चाहिँ मैले ओपन गरेँ भने चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ यो यसलाई ओपन गर्न सकिहाल्छौ। जहाँ जहाँ वाइ के अरे यो वाइ के प्लस वान छ त्यहाँ गएर के के हाल्छौ, वाइ के हालिदिन्छौ। जहाँ जहाँ एक्स के प्लस वान छ त्यहाँ गएर के हाल्छौ, एक्स के प्लस वान हालिदिन्छौ। अनि गर्छौ, ट्राई गर्छौ है। ल यसलाई ट्राई गऱ्यो भने तिम्रो रिजल्ट यस्तो आउँछ। यति आउँछ है। यो ट्राई गर है, यो मैले गराएन, यो तिमीहरूले गर्न सक्छौ। सिम्पली P1 less than 0 ठाउँमा यो दुइटा हालिदिने, जहाँ चाहिँ एक्स के प्लस वान छ त्यहाँ एक्स के अनि प्लस वान, जहाँ जहाँ वाइ के प्लस वान छ त्यहाँ चाहिँ वाइ के हालिदिने हो क्या, यति गरिदिने। यहाँ गिभन इक्वेसन जुन चाहिँ हिजोको लास्ट टाइमको क्लासमा निकालेको थियो P1 के प्लस वानबाट अनि माइनस P1 के गर्दाखेरि चाहिँ यति राखिदिनु पऱ्यो, यति आउँछ लास्टमा है। आउँछ यति गर्न सक्छौ नि, गर्न सक्छौ।
गरिसकेको छु सर।
ए यति नै आयो,
त्यति नै आउँछ सर, हिजै गरेको थिएँ।
मैले त गराएको थिएन नि, तिमीले आफै ट्राई गर्यो होला होइन?
हिजो राति गरेको।
ओके ल, अनि यो आयो। अनि त्यसपछि P1 greater than 0 चाहिँ कति आउँछ त्यो पनि हेर त, त्यो पनि म्याच भयो कि भएन। पखेर P1 greater than 0 चाहिँ यति आउँछ, हेर त।
PK plus 2 RY square XK plus minus त्यति नै आउँछ सर।
ओके ल ठिक छ। त्यही भएर तिमीलाई मैले गरिराखेँ भनेको कारण चाहिँ अलिकति सहिलो हुन्थ्यो क्या होइन, तिमीलाई चाहिँ ट्राई गरेको भए सिम्पल केही गर्नु पर्दैन क्या। जुन चाहिँ मेरो यो इक्वेसन आयो नि, जुन चाहिँ मेरो यो इक्वेसन आयो नि, त्यसमा गएर P1 less than 0को ठाउँमा चाहिँ पहिला एक्स के प्लस वानको ठाउँमा एक्स के अनि प्लस वान, वाइ के प्लस वानको ठाउँमा वाइ के हालिदिनु पऱ्यो भने ग्रेटर देन 0को केस गर्न लागिरहेको छ भने यही इक्वेसन लगाएर के हाल्नु पऱ्यो, एकताल वाइ केमा एकले घटाएर यो हाल्नु पऱ्यो, एउटा वाइ के जहाँ जहाँ वाइ के प्लस वान छ यो हालिदिनु पऱ्यो, जहाँ जहाँ एक्स के प्लस वान छ त्यहाँ चाहिँ एक्स के अनि प्लस वान गरिदिनु पऱ्यो। यस्तो गरिदियो भयो क्या होइन, यो गरिदियो भयो सिम्पल। यो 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 नगरेको किनकि हाम्रो त लास्टमा एक्स के नेक्स्ट टर्ममै जान्छ, एक्स के प्लस वानकै टर्ममा चाहिन्छ, त्यही भएर यसलाई ओपन नगरे पनि केही प्रब्लम चाहिँ हुँदैन है। यसलाई चाहिँ हुन्छ नि त्यो के अरे के प्लस वानको ठाउँमा एक्स के प्लस वान नहाले पनि यत्तिकै सिधै लेखे पनि हुन्छ। सो यो दुईवटा इक्वेसन चाहिँ आउँछ, मैले गराएन है, त्यो तिमीले सक्छौ, मैले तिमीलाई गर भनेर छोडाएको थिएँ है। यस्तो आउँछ हो। यो भनेको चाहिँ हाम्रो के हो, decision parameter for region one हो है। Decision parameter for region one चाहिँ हाम्रो यो दुईवटा हो। एउटा चाहिँ P1 greater than equal to 0 भयो भने चाहिँ यो हुँदो रहेछ, P1 less than 0 भयो भने चाहिँ के हुँदो रहेछ, यो हुँदो रहेछ। ठिक छ, यो निकाल्न सक्छ है तिमीहरू, मैले यसलाई गरेन है त। ओके, सो अब हामीलाई अझ एउटा कुरा के चाहिन्छ भने डिसिजन प्यारामिटर चाहिन्छ होइन। हामीलाई त एउटा डिसिजन प्यारामिटर पनि त चाहिन्छ नि होइन। डिसिजन प्यारामिटर भनेर कसरी निकाल्छ? ओके, अब डिसिजन प्यारामिटर भन्ने कुरा चाहिँ अब हाम्रो सुरुमा इलिप्सको इक्वेसन छँदैछ हामीसँग होइन। हामीसँग चाहिँ इलिप्सको इक्वेसन छ, हामीसँग मिड पोइन्टको इक्वेसनहरू छ होइन, सबै कुरा हामीसँग अलरेडी अभाइलेबल छ हो। अब यहाँ गर्न खोजेको चाहिँ के हो भने म तिमीलाई पहिला स्लाइडबाट देखाउँछु है। अल्गोरिदम, ओके ल हेर, हामीले यो निकाल्यो, P1ले ग्रेटर इक्वल टु केस निकाल्यो, यो निकाल्यो होइन। हामीले अहिलेसम्म हेर्दै आएको भनेको योसम्म हेरेको थियो, त्यसपछि यो हेऱ्यो, यो हेऱ्यो होइन। अनि त्यसपछि अब के गर्न लागिरहेको छ भने डिसिजन प्यारामिटर निकाल्न लागिरहेको छ हामीले। ठिक छ, डिसिजन प्यारामिटर भनेको चाहिँ कसरी निकाल्छ हामीलाई थाहा छँदैछ होइन। डिसिजन प्यारामिटर भन्ने कुरा कसरी निक्लिन्छ भन्दाखेरि यो जुन चाहिँ इक्वेसन थियो अस्ति मिड पोइन्टको भ्यालु राख्दाखेरिको इक्वेसन होइन, अब अस्तिको र अहिले आजको छुट्टै छुट्टै क्लास भएर अलिकति बिर्सिएको पनि हुनसक्छ होइन। यो जुन चाहिँ अस्तिको यो के अरे मिड पोइन्ट राख्दाखेरिको पछिको यो आएको थियो होइन, यसबाट चाहिँ के गर्छौँ हामी स्टार्ट गर्छौँ होइन, यसबाट स्टार्ट गर्छौँ हो। यसलाई मैले कपी गरेँ त, यसबाट चाहिँ मैले के गर्छु स्टार्ट गर्छु। ठिक छ, कन्ट्रोल भी है। ल फेरि यस्तो आउने रहेछ क्या फेरि, ठिकै छ, आफै टाइप गर्छु म यहाँ लेख्छु। ल मेरो चाहिँ P1 के कस्तो आइरहेछ भन्दा P1 के चाहिँ कस्तो आइरहेछ भन्दाखेरि होइन, मेरो P1 के चाहिँ कस्तो आइरहेछ भन्दाखेरि चाहिँ RX square Y square plus RY square X square minus आरएक्सको whole square RX square into आरवाईको square आइरहेछ, यस्तो आइरहेछ। ठिक छ, यो आइरहेको छ हो। अब मैले के गर्न लागिरहेको छु भने मलाई डिसिजन प्यारामिटर निकाल्यो, मलाई त डिसिजन प्यारामिटर भनेको P1 0, किनकि हामीले पिके निकाल्छ भने पिके प्लस वान निकाल्छ नि, पी जिरो निकाल्छ डिसिजन प्यारामिटर। त्यसको लागि त हामीले के गर्थ्यौँ? यसको पी वान जिरो कति हुन्छ? पी वान जिरो भनेको एक्चुली यो पी वान के भनेको चाहिँ अर्कै मोडिफाइड अर्कै इक्वेसन राखिदिउँ होइन, जुन चाहिँ मैले मिड पोइन्ट हालेपछि, मिड पोइन्ट हालेपछिको इक्वेसन भनेको यो आउँछ। यसमा मैले मिड पोइन्ट हाम्रो के थियो? मिड पोइन्ट भने हाम्रोको के थियो? वान र वान र होइन, एक्स के प्लस वान र एक्स के प्लस वान र वाइ के माइनस हाफ थियो। मिड पोइन्ट हाम्रो यही आएको थियो, यदि तिमीलाई याद छ भने होइन, यो आएको थियो। अनि यसलाई लगेर हामीले यहाँ हाल्छौँ, त्यसबाट एउटा इक्वेसन आउँछ। यसलाई लगेर हाल्यो भने कस्तो इक्वेसन आउँछ भन्दा एकछिन मैले यसलाई हेरेन है त। त्यो भनेको आरएक्स स्क्वायर why भनेको हाम्रो के हुन्छ? वाइ के माइनस हाफको होल स्क्वायर प्लस आरवाई भनेको आरवाईको स्क्वायर, एक्स भनेको एक्स के अनि प्लस वानको होल स्क्वायर। अब यो त छँदैछ, आरएक्स स्क्वायर र आरएक्स स्क्वायर र आरवाई स्क्वायर त छँदैछ है। सो अब तिमीहरूले के गर्नु पर्यो भने यो इक्वेसनमा लगेर मलाई डिसिजन प्यारामिटर चाहिएको छ भने जिरो कमा आरवाई हाल्नु पऱ्यो क्या, जिरो कमा आरवाई हाल्नु पऱ्यो। किन? किनकि मेरो यो इलिप्स, यो मेरो इलिप्स, यो मेरो रिजन वान र रिजन टूमा, यो रिजन वान र रिजन टूमा छुट्टिन्छ। अनि यो स्टार्टिङ पोइन्ट त यो हुन्छ नि त, यो भनेको जिरो कमा आरवाई हो, जिरो कमा आरवाई हो, हो जिरो कमा आरवाईबाट स्टार्ट गर्नु पऱ्यो। त्यही भएर हामीले के गर्नु पऱ्यो भने जहाँ जहाँ यो वाइ के देख्छौ आरवाई हालिदिने, जहाँ जहाँ एक्स के देख्छौ त्यहाँ के हाल्ने? जिरो हाल्ने। जहाँ जहाँ आरवाई देख्छौ, सरी, जहाँ जहाँ वाइ के देख्छौ आरवाई हाल, जहाँ जहाँ यो एक्स के देख्छौ जिरो हाल। यसलाई हाल्दाखेरि कस्तो आउँछ है त? यसलाई हाल्यो भने कस्तो आउँछ भनेर मैले हेरेँ भने मेरो यसको डिसिजन प्यारामिटर पी वान जिरो निकाल्न लागेको छु। पी वान जिरोमा मैले के हेरेको छु? माथिको इक्वेसनमा लगेर जिरो कमा आरवाई हालिरहेको छु है त। अब यो भनेको कस्तो हुन्छ? आरएक्स स्क्वायर वाइकेको ठाउँमा हामीले आरवाई हाल्नु पऱ्यो, आरवाई माइनस हाफको स्क्वायर होइन, plus RY square, RY square x k plus वानको ठाउँमा हामीले कति हाल्नु पऱ्यो? जिरो, एक्स केको ठाउँमा जिरो हाल्नु पऱ्यो, जिरो प्लस वान भनेको वान स्क्वायर भयो, अनि minus RX square into RY square भयो। यो त एज it is भयो होइन, यो भयो। फेरि मैले यसलाई फर्दर एक्सपान्ड गरेँ भने आरवाई इन्टु आरएक्स स्क्वायर, यसलाई पहिला फर्मुलामा खोलौँ न, अनि फेरि चुकिन्छ है त। फेरि फर्मुलामा ओपन गर्नु पऱ्यो हामीले। ल मैले त यसलाई पहिला यो भित्रको फर्मुलालाई ओपन गरेँ त। यो भनेको ए स्क्वायर माइनस टु एबी भनेपछि टू टू चैट भयो, आरवाई आयो, प्लस वान बाई फोर आउँछ होइन, वान बाई फोर आउँछ। यो भनेको प्लस आरवाईको स्क्वायर आउँछ, यो भनेको RX square into RY square आउँछ। ल यो त एज it is यस्तै आउँछ होइन। अब मैले यसलाई फर्दर यसलाई भित्र ओपन गरेँ भने के हुन्छ? आरएक्सको स्क्वायर इन्टु आरवाईको स्क्वायर माइनस आरवाई इन्टु आरएक्सको होल स्क्वायर अनि plus plus RX square by four होइन, अनि फेरि प्लस आरवाई स्क्वायर अनि minus RX square into RY square आउँछ। ल हो, यो रहेर काट्न पाइयो होइन, यो रहेर काट्न पाइयो। सो फाइनली कस्तो आउँछ भन्दाखेरि आरवाईको स्क्वायर माइनस आरवाई इन्टु आरएक्सको होल स्क्वायर प्लस आरएक्सको स्क्वायर बाई फोर हो। यो चाहिँ हाम्रो के हो? Decision parameter for P1, region वानको लागि इनिसियल डिसिजन प्यारामिटर चाहिँ यो हो। यदि रिजन वानमा पर्छ भने हामीले सुरुमा चाहिँ यो गरेर क्यालकुलेट गर्नु पर्यो है। ल यही निकालेको छ होला यहाँ स्लाइडमा हेऱ्यो भने होइन, यो भयो, यो भयो, यो भयो। ल ओके, ल अब यहाँ चाहिँ यो मिड पोइन्ट राखेर गरे पनि हुन्छ होइन, मिड पोइन्ट जिरो कमा आरवाई नराखिकन त्यो मिड पोइन्ट राखेर गरे पनि केही एउटै आउँछ एन्सर है। अब मैले चाहिँ जिरो कमा आरवाई राखेर गरेछु तर एउटै नै आउँछ एन्सर है। आरवाई स्क्वायर त्यसपछि RX square into RY plus आरएक्सको square upon four है, यो आर स्क्वायरको whole square upon four, where RX भनेको चाहिँ रेडियस अलङ एक्स एक्सिस अनि आरवाई भनेको चाहिँ रेडियस अलङ why axis हो। ल यति गर्न सक्छौँ। सो रिजन वानको काम सक्यो हाम्रो रिजन वान सक्यो। अब हाम्रो काम भनेको रिजन टू, ठिक छ, रिजन टूमा हेर्ने। अब हामी रिजन वानबाट रिजन टू कुन बेला सिफ्ट हुन्छ भन्ने कुरा त मैले तिमीलाई अस्ति पनि भनिसकेँ। जबसम्म हाम्रो चाहिँ स्लोप चाहिँ लेस देन -1 आइरहेको छ रिजन वानमा पर्छौँ। जब हाम्रो रिजन वानबाट जाने बेला चाहिँ -1 भन्दा ठुलो आउन खोज्छ तब हामी रिजन टूमातिर सिफ्ट हुन्छौँ होइन। यसमा के गर्नुपर्छ भने यो फोर क्वाड्रेन्ट भएको भएर चाहिँ we have to find every pixel value on first quadrant. First क्वाड्रेन्टमा चाहिँ दुईवटा रिजन हुन्छ, दुईवटा रिजन हुन्छ। सर्कलमा चाहिँ आठवटा सिमेट्री थियो, सो that एउटा अक्टेनको भ्यालु पत्ता लगाएपछि सबै भ्यालु फाइन्ड गर्न सकिन्थ्यो। बट यहाँ केस चाहिँ के डिफ्रेन्स छ भने मेरो चारवटा क्वाड्रेन्ट हुन्छ, चारवटा क्वाड्रेन्टलाई मैले हाफ हाफ गर्न सक्छु दुईवटा रिजनमा, चारवटा क्वाड्रेन्टलाई प्रत्येकलाई मैले हाफ हाफ गर्न सक्छु दुईवटा रिजनमा, सच that reason one र रिजन टू। रिजन वानमा मेरो एउटा रिजन वानमा चाहिँ स्लोप लेस देन -1 हुन्छ, रिजन टूमा चाहिँ मेरो स्लोप के हुन्छ? ग्रेटर देन -1 हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ रिजन वानको पनि सबै पिक्सेल भ्यालु, रिजन टूको पनि सबै पिक्सेल भ्यालु निकालेपछि बल्ल मेरो इलिप्सको काम सकिन्छ कि। अनि बल्ल फर्दर तिनवटा कोअर्डिनेटमा म आफै सरी फर्दर तिनवटा क्वाड्रेन्टमा म आफै बल्ल निकाल्न सक्छु। सर्कलमा त एउटा अक्टेनमा मात्र निकाले हुन्थ्यो, आनन्द थियो। यहाँ चाहिँ अलिकति लङ प्रोसेस गर्नुपर्छ। सो यो भनेको हाम्रो के भयो? बल्ल रिजन वानको लागि हाम्रो सक्यो, ठिक छ। रिजन वानको लागि हाम्रो काम सक्यो है। रिजन वान भनेको चाहिँ होइन, किनकि यहाँबाट यसरी जान्छ, अब त यो यता आउनु पऱ्यो नि त, अब यता आउनु पऱ्यो होइन। अब त यो रिजन वानको लागि यहाँ हुन्छ है त। ओके, रिजन टूको स्टार्ट गरौँ है त। केही कन्फ्युजन छ यहाँसम्म कसैलाई? तिमीहरू अलिकति यो हुन्छ नि, अस्तिको र आजको गरेर अलिकति कन्फ्युज भयो होला कि, त्यो छुट्टा छुट्टी भयो, एकैचोटि फ्लोमा गएको भए अलिकति आनन्द हुन्थ्यो होइन, अलिकति फरक पऱ्यो क्या। ओके, अब रिजन टू, अब रिजन टूको लागि पनि सेम प्रोसेस फर जे रिजन वानको लागि गऱ्यो रिजन टूको लागि पनि त्यही गरिदिने हो। अब मैले तिमीलाई यहाँ भनेको थिएँ होला होइन, यसलाई मैले चाहिँ यहाँ डायग्रामबाट देखाएँ त। ल, मैले तिमीलाई एउटा कुरा भनेको थिएँ स्टार्ट गर्नुभन्दा पहिला, यस्तो रिजन वान र रिजन टू हुन्छ। अब मैले के त्यो बेला के भनेको थिएँ, अब याद छ कि छैन होइन। यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ एक्समा स्योरली इन्क्रिमेन्ट हुन्छ, एक्समा स्योरली इन्क्रिमेन्ट हुन्छ, बट why चाहिँ इन्क्रिमेन्ट सरी why चाहिँ कि कन्सट्यान्ट हुन्छ कि डिक्रिमेन्ट हुन्छ भनेर हामीले काम गरेको थियो होइन। एक्स एलोङमा चाहिँ एलोङ एक्स एक्सिस युनिट डिरेक्सनले इन्क्रिमेन्ट हुन्छ, but y we don't know about what to do with y होइन, either it is decrement or it is constant, त्यो हुन्छ, ठिक छ। अब यो रिजन टूमा आउने बेला, रिजन टूमा आउने बेला अब के हुन्छ भने वाइ चाहिँ के हुन्छ, स्योरली घट्छ एकले, वाइ चाहिँ एकले स्योरली नै घट्छ हो, वाइ चाहिँ स्योरली नै घट्छ, बट एक्स चाहिँ अब के हुन्छ भन्ने कुरा don't know क्या। अब एक्स चाहिँ कि एक्स के नै हुन्छ कि एक्स के प्लस वान हुन्छ। अब यो चाहिँ हो क्या। अब रिजन वानमा चाहिँ हामीले योबाट स्टार्ट गरेको थियो, योबाट स्टार्ट गरेको थियो भने रिजन टूमा चाहिँ हामीले के गर्छौँ, योबाट स्टार्ट गर्छौँ, योबाट स्टार्ट गर्छौँ। भनेको मतलब अब तिमीहरूलाई मैले रिजन वानकोबाट स्टार्ट गरेँ भने चाहिँ होइन, रिजन वानमा जे जे गरेको थियो ठ्याक्कै त्यही काम तर रिजन टूको लागि गर्नु पऱ्यो। अब के के गरेको थियो हामीले हेरौँ है त। रिजन वानमा म हिन्ट दिन्छु, तिमीहरू ट्राई गर है त, अलिकति मैले टाइम पनि दिन्छु तिमीहरूलाई, ल अनि म गरिदिन्छु तिमीहरूले गर्न सकेन भने। मैले रिजन वानमा के गर्थेँ, रिजन वानको यसो सर र समराइज जस्तो गरेँ होइन। मैले स्टार्टिङ मैले एक्स के प्लस वानबाट, किनकि एउटा त स्योरली बढ्छ बढ्छ कि वाइ के हुन्थ्यो होइन रिजन वानको लागि, कि एक्स के प्लस वान र के हुन्थ्यो वाइ के माइनस वाइ के माइनस के हुन्थ्यो वान हुन्थ्यो, एकले घट्थ्यो कि कन्सट्यान्ट हुन्थ्यो कि यो एकले घट्थ्यो। अब रिजन टू भनेपछि के हुनु पर्यो भने कि एक्स के हुन्छ, कि एक्स के हुन्छ, वाइ के त स्योरली घट्छ होइन। अब त यो दुईवटा पोइन्टबाट स्टार्ट गर्नु पऱ्यो कि, अनि एक्स कि के हुन्छ इन्क्रिज हुन्छ, वाइ चाहिँ के हुन्छ घट्छ घट्छ यस्तो हो। यो दुईटा पोइन्टबाट हामीले रिजन वान स्टार्ट गरेको थियो, यसको त्यसपछि हामीले मिड पोइन्ट निकालेको थियो, मिड पोइन्टमा लगेर हामीले इलिप्सको इक्वेसनमा राख्दै थियो, त्यसपछि P1 K P1 plus K होइन K plus sorry P1 K P1 K plus one निकालेको थियो, त्यसबाट P1 के प्लस वानबाट P1 के घटाएको थियो, डिसिजन प्यारामिटरको लागि 0, R one, सब प्रोसेस अब फेरि त्यही गर्ने हो क्या फर रिजन टू होइन। अब म स्टार्टिङ कहाँबाट गर्नु पऱ्यो, यो पोइन्टबाट गर्नु पऱ्यो। किन? किनकि मेरो रिजन टूमा त एक्स त थाहा छैन के हुन्छ, बट why चाहिँ स्योरली डिक्रिमेन्ट हुन्छ। ओके, सो अब तिमीले ठ्याक्कै रिजन वान जस्तै अब यसको के पत्ता लगाउँछौ, मिड पोइन्ट पत्ता लगाउँछौ। मिड पोइन्ट भनेको अब यो प्लस यो बाई टू, त्यो भनेको के हुन्छ, सिधै मैले लेखेँ भने x k plus 1 by 2 हुन्छ होइन। अनि यो चाहिँ के हुन्छ, वाइ के माइनस वान हुन्छ। ल, अब यसलाई लगेर कहाँ हाल्छौ, एलिप्सको इक्वेसनमा हाल्छौ। एलिप्सको इक्वेसनले के भन्छ, एलिप्सको इक्वेसनलाई के भन्छ भने RX square y plus RY square x minus RX square into RY स्क्वायरमा लगेर तिमीहरूले के गर्नु पर्यो, हामीले यसको यो भनेको एफ इलिप्स हो, एफ इलिप्स। ओके हो, यसमा मैले यो भ्यालु लगेर राख्छु, जहाँ जहाँ एक्स छ x k plus 1 by 2 हाल्छु, जहाँ जहाँ वाइ छ त्यहाँ लगेर मैले के हाल्छु, यहाँ स्क्वायर पनि छुट्यो, यहाँ स्क्वायर स्क्वायर why square पनि एक्स स्क्वायर पनि हुन्छ होइन। जहाँ जहाँ मैले वाइ छ वाइ के माइनस वान हाल्छु, जहाँ जहाँ मेरो एक्स छ त्यहाँ x k plus 1 by 2 हाल्छु। अनि यसलाई मैले के मानिदिन्छु, यसलाई मैले एक्सपान्ड गरेँ भने मैले यसलाई के मानिदिन्छु, P2K मानिदिन्छु। अनि फेरि के निकाल्छु, P2k plus 1 निकाल्छु। त्यो भएर रिजन वान आयो भने रिजन टू केही गाह्रो छैन, P2k plus 1 निकाल्छु हो। अनि फेरि यो दुइटाबाट यसलाई सबट्र्याक्ट गर्छु। अनि फेरि अब P2को कन्डिसन चेक गर्छु, P2k चाहिँ लेस देन जिरोमा के छ, P2k चाहिँ ग्रेटर देन जिरोमा के छ भनेर मैले चेक गर्छु, ग्रेटर अर इक्वल टु जिरोमा के छ भनेर चेक गर्छु। अनि फेरि मैले के निकाल्छु, decision parameter, initial decision parameter निकाल्छु। ल ठ्याक्कै रिजन वानमा जे जे गरेको थिएँ यो पोइन्ट मात्र फरक हुने भयो, मिड पोइन्टको फरक पोइन्ट मात्र फरक हुने भयो, अरू सेम एज it जे रिजन वानमा गरेछौ 23 गरेर ट्राई गरेर त कति कति आउँछ। अनि म तिमीहरूको ल तिमीहरूलाई मैले 23 भयो ठ्याक्कै, मैले ल तिमीहरूलाई चाहिँ मैले 10 मिनट दिएँ होइन, 24 भयो ठ्याक्कै मैले 10 मिनट जति दिएँ, तिमीहरूले कति आउँछ सबैले ट्राई गरेर त 24 भयो ठ्याक्कै 10 मिनट दिएँ ल त। अनि म चेक गर्छु, 10 मिनट पनि इनफ हुन्छ होइन, त्यो धेरै नै हुन्छ 10 मिनट पनि। ल 24 भयो, ल कति ट्राई गर्नु, 10 मिनट दिएँ ल, ओके निकाल, तिमीले निकाल्न सकेन भने चाहिँ म निकाल्छु। आफूले पनि गर्नु पऱ्यो कि डेरिभेसन भन्ने कुरा मैले सबै गरेँ भने त तिमीहरू बुझ्दै बुझ्दैन, अब यो अनलाइनमा गर्दाखेरि झनै होइन अलिक झ्याउने हुन्छ। ल बुझ्यौ नि, कसैलाई के प्रब्लम छ र मैले भनेको यो नबुझेको जस्तो छ? कतिजना छ हामी? 13 जना। रिजन वान बुझ्नेले त यो स्योरली बुझि नै हाल्छ, केही प्रब्लम नै छैन। रिजन वान नै नबुझ्यो भने चाहिँ अब यसमा धेरै नै प्रब्लम आउँछ है। ल तिमीहरू ट्राई गर, कति कति आउँछ अनि मलाई एन्सर भन। ल मैले भनेकै पोइन्ट हो, मिड पोइन्ट यही आउँछ होइन, यो र यो बिच लिनु पऱ्यो। ल मैले यहाँसम्म भनिदिएँ कि तिमीलाई, यो भ्यालुलाई हामीले के भन्छौँ, P2K भन्छौँ, यो भ्यालुलाई हामीले के भन्छौँ, P2k plus 1 भन्छौँ। अब सिम्पली P2k plus 1बाट P2k घटाइदिन्छ भने एकदम सजिलो छ क्या। डेरिभेसन भन्ने कुरा त्यस्तो गाह्रो पनि हुँदैन जति हामी सोध्छौँ होइन। कम्प्युटर ग्राफिक्सको डेरिभेसन त झन् कति रमाइलो छ है। ल यहाँसम्म निकाल, अनि नेक्स्ट टर्मको रूपमा चाहिँ लेख है त, P2k plus 1को रूपमा चाहिँ लेख। ल गरिरहेको छौ नि तिमीहरू? गरिरहेको छ कि नै तिमीहरू?
गरेछु सर।
ल, 10 मिनट हुन लाग्यो, ल चाँडै गर, चाँडै गर। तिमीहरूले निकालेको रिजल्ट अनि मिल्छ मिल्दैन हेरौँ होइन। डेरिभेसन भन्ने कुरा गरिराख है, त्यो हुन्छ नि मैले भिडियोजहरू हाल्दै थिएँ, भिडियोजहरू रिफर गरेर त्यो के अरे एकचोटि चाहिँ आफ्नै सफ्ट तरिकाले गर, नत्र त के गरे के गरे हुन्छ, पागल हुन्छ त्यो डेरिभेसन हेरेर, बुझ्दै बुझ्दैन। त्यही भएर एक लट चाहिँ आफैले गर्नुपर्छ। मैले हेरेको भरमा गर्न थाल्यो भने जाँचमा त्यही हेरेको भरमा मात्र गएर गयो भने चाहिँ जाँचमा एकदम कन्फ्युजन क्रिएट हुन्छ है। त्यही भएर एकताल आफैले सफ्ट कपीमा नोट जस्तो बनाएर आफूले ट्राई चाहिँ गर। मैले चाहिँ के गरेँ भने यसैलाई एउटा ल एउटा यही ओपन गरेँ है त, यसलाई यसैमा म एडिट गर्छु है त। मलाई चाहिने क्वेसन भनेको चाहिँ यो तलको, यसलाई मैले हटाएँ, एकछिन यसलाई मैले हटाएँ। मलाई चाहिने भनेको चाहिँ यति मात्र होला, यसलाई चाहिँ मैले एडिट गर्नेवाला छु। ल तिमीहरू पनि ट्राई गर्दै गर है, म पनि यसलाई ट्राई गर्दै जान्छु है त। ठिक छ। अब तिमीहरूलाई मैले के भनेको थिएँ भने P2K plus वानबाट P2K चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। फर्स्टमा हाम्रो काम त यही भयो होइन। अब यसलाई सबट्र्याक्ट गर्दाखेरि कति आयो त तिमीहरू, ल कसैले भन्छ कति आयो, कति आएको छ सबट्र्याक्ट गर्दाखेरि? यतैबाट गरौँ बरु, यो फुल स्क्रिनमा भन्दा नि यसैमा एडिट। ल ल यहाँ के गर्नु पर्यो भने अब यसलाई त ए प्लस बीको होल स्क्वायरमा खोल्नु पर्यो, यसलाई ए प्लस बीको होल स्क्वायरमा खोल्नु पर्यो होइन, अनि यसलाई पनि ए माइनस ए प्लस बीको होल स्क्वायरमा खोल्नु पर्यो, यो त यसलाई पनि ए प्लस बीको होल स्क्वायर, यसलाई पनि ए प्लस बीको होल स्क्वायरमा खोल्नु पर्यो। ठिक छ। सिम्पली कति हुन्छ यो मेरो सिम्पली कति हुन्छ भन्दाखेरि चाहिँ 2 हुन्छ, स्क्वायर हुन्छ। ल यसलाई मैले चाहिँ के गरेँ भन्दा ए प्लस बीको होल स्क्वायरमा खोल्न लाग्यो भने यो मेरो के हुने भयो, स्क्वायर एक्स के प्लस वानको एक्स के प्लस वानको होल स्क्वायर है, तेरिका ब्राकेटमा राखौँ है त्यसलाई, एक्स के प्लस वानको कस्तो टाइप गरेर नमिले, एक्स के प्लस वानको किन माथि नगइरह्यो, कस्तो झ्याउ गरे हो। ल म यहीँ गरिदिन्छु, व्हाइट बोर्डमै गरिदिन्छु उताबाट त्यो। ल मसँग के छ भने मसँग यो के अरे के भन्छ अरे P2K plus one पनि छ, P2K पनि छ, यो सबै छ मसँग हो। अब तिमीहरूलाई के गर्नु पऱ्यो, P2K plus one P1 के घटाउनु पऱ्यो भने मैले के गर्छु भने मैले यसलाई चाहिँ यहाँ कपी गरेँ त मलाई हेर्न सजिलो हुन्छ। यसलाई अलिकति नबुझिने भाषामा आए पनि तर मैले यसलाई कपी चाहिँ यहाँ गर्छु, बुझ्छु यो। ल है, यो भनेको चाहिँ के हो भने P2K आउने रहेछ। अब यसलाई मैले सिम्पली यहाँ P1 P2K plus one त यता हुन्छ हुन्छ होइन, यता हुन्छ हुन्छ। अब यसलाई मैले एक्सपान्ड गरेँ भने P2K plus R square Y होइन, यो भनेको चाहिँ के हुन्छ एक्स के प्लस वानको होल स्क्वायर होइन, अनि एक्स के प्लस वानको whole square plus x K plus one होइन त सिम्पल तिमीहरूलाई यस्तो के आएको थियो अरे यहाँ? X k plus one, okay ल यो भयो। त्यसपछि यहाँ के आउँछ? 1/4 आउँछ होइन, 1/4 है, 1/4 आउँछ। यसलाई मैले एक्सपान्ड गरेँ भने माइनस एक्स स्क्वायर के आउँछ, एक्स स्क्वायर के आउँछ यहाँ होइन, प्लस फेरि माइनस एक्स के आउँछ, अनि के आउँछ? माइनस 1/4 आउँछ। ल यता एक्सको पार्टमा यस्तो आउने भयो, यो साइड भयो है। वाइको पार्टमा यो पछाडिको पार्टमा प्लस आरएक्स स्क्वायर, आरएक्स स्क्वायर, त्यो भनेको के वाइके प्लस वानको होल स्क्वायर। त्यो गर्दाखेरि चाहिँ मैले सिम्पली के गर्नु छ भने यसलाई चाहिँ मैले एक्सपान्ड गरेँ भने मलाई के थाहा छ, वाइ त स्योरली घट्छ होइन, वाइ त एकले घट्छ भनेर थाहा छ। त्यही भएर वाइके होइन प्लस वानको ठाउँमा मैले के गर्छु, वाइके माइनस वानको होल स्क्वायर गरिदिन्छु, ठिक छ। अझ सिम्पली पहिला यस्तो गरौँ न, के आइरहेछ यहाँ, वाइके प्लस वान माइनस वानको होल स्क्वायरलाई यही नै राखेँ मैले। त्यसो भए यसलाई मैले एक्सपान्ड गरेँ भने वाइके प्लस वान माइनस वानको whole square, yk plus one minus वानको होल स्क्वायर भने चाहिँ वाइके माइनस वानको whole square, yk plus one minus वानको, यस्तो गरौँ न, वाइके माइनस वान माइनस वान गरे पनि हुन्छ होइन, माइनस वान माइनस वान गरे पनि हुन्छ, नत्र सिम्पली त्यसरी गरे पनि हुन्छ। ल यसलाई अहिले मैले वाइके प्लस वान नै हाल्दै गरेँ, वाइके प्लस वानको whole square minus two y k plus one minus minus one, अनि यतापट्टि फेरि माइनस, यहाँ फेरि वाइके माइनस यो भनेको y square k, y square k, अनि माइनस माइनस प्लस, यो भनेको वाइके अनि plus minus minus 1/4 1/1 मात्र हुन्छ ल, प्लस वान हुन्छ हो। यो र यो पनि काटिन्छ है। मैले एकदम सिम्प्लिफाई वेमा भनिरहेको छु है। यहाँ टू आयो, यहाँ पनि टू आउँछ, यहाँ पनि टू आउँछ है, यहाँ पनि टू आउँछ, ठिक छ। अब मैले यो वाइके प्लस वानको ठाउँमा कति हाल्न सक्छु, वाइके प्लस वानको ठाउँमा त वाइके माइनस वान हाल्न सक्छु होइन, प्लस आरएक्स स्क्वायर। अब वाइके माइनस वान किनकि हामीलाई एकले घट्छ भनेर स्योर थाहा छ होइन, एकले घट्छ भने स्योर थाहा छ। यसको ठाउँमा मैले के हाल्न सक्छु, वाइके माइनस वान हालेर फेरि सल्भ गर्न सक्छु यसलाई होइन, यसलाई फेरि यसलाई फर्दर गऱ्यो भने फेरि यसलाई सल्भ गर्न सक्छु, ठिक छ। त्यही भएर मैले त यसलाई सल्भ गर्दै गयो भने चाहिँ मेरो रिजल्ट कस्तो आउँछ भनेर म एकैचोटि देखाइदिएँ, मैले सल्भ चाहिँ गरेन, तिमीहरूलाई मैले रिजल्ट चाहिँ एकैचोटि देखाइदिएँ भने अब यहाँ फेरि त्यो यहाँ तिमीले एक्चुअली एक्सपान्ड नगरे पनि केही प्रब्लम त हुँदैन, एक्सपान्ड गऱ्यो भने चाहिँ राम्रो होइन। यसलाई सल्भ गऱ्यो भने चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ म एकचोटि आउटपुट लेखिदिन्छु लास्टको, यसलाई चाहिँ मैले डिलिट गरेँ है। एकैचोटि मैले P2k plus वानबाट तिमीहरूको कति आयो, तिमीहरूको कसैले पनि निकालेन यो, यो घटाउँदा कति कसैले पनि निकालेन यो, खै त कोही बोल्दैन। आरवाईको स्क्वायर अगाडिको पोर्सन त त्यही छ, x square k plus one plus x k plus one अनि minus x square k minus x k आउँछ, पछाडिपट्टि चाहिँ plus plus RX square RX square one minus two yk plus one हुन्छ। यस्तो आएको छ तिमीहरूको? कसैको यस्तो आयो?
लास्टको चाहिँ मिलेन।
मिलेन? किन मिलेन त? हल्का मिलेन। या वाइलाई चाहिँ वाइके प्लस वानको टर्ममा राख्नु पऱ्यो क्या, जसरी हुन्छ नेक्स्ट टर्ममा कति हुन्छ भनेर राख्नु पऱ्यो क्या। यहाँ चाहिँ अगाडि हामीले एक्समा कति नेक्स्ट टर्ममा कति हुन्छ भनेर राखेको, यहाँ चाहिँ वाइमा नेक्स्टमा कति हुन्छ भनेर राख्नु है। यति आउँछ ल, यति निकाल है तिमीहरूले। यति यो चाहिँ मैले गरिनँ, तिमीहरूलाई सबै मैले गरेर काम पनि छैन। यो चाहिँ योबाटै घटाउँदाखेरि सिम्पल घटाउने त हो नि, घटाउँदाखेरि त्यो स्क्वायरमा छ भने त्यसलाई फर्मुला हालिदिने, वाइके माइनस वान हालिदिने वाइकेको ठाउँमा, वाइके सरी वाइके प्लस वानको ठाउँमा वाइके अनि माइनस वान हालिदिने एन्ड सो अन। यो त गर्न सक्छ, यति आउँछ हो, ठिक छ। अब यसपछि के गर्नु पर्यो, यसपछि त अब तिमीहरूलाई सहिलो भयो होइन। यसपछि त तिमीहरूले के गर्नु पर्यो भने चाहिँ अब फेरि कन्डिसन चेक गर्नु पर्यो। आइदर P2k चाहिँ के छ मेरो लेस देन जिरो छ, अर P2k चाहिँ के छ मेरो ग्रेटर इक्वल टु 0 छ, फेरि त्यही केस आयो होइन। P2k चाहिँ के छ? लेस इक्वल टु 0 छ, ठिक छ नि। अब यहाँ के गर्छ भने P1 को गरे जस्तै P2 को पनि गर्नु पर्यो क्या अब। तर फरक चाहिँ कन्डिसन चाहिँ के छ भने, फरक कन्डिसन चाहिँ के छ भने यहाँ अब P2 को लागि चाहिँ के हुनु पर्यो? ल P2 को भ्यालु लेस देन 0 हुँदा चाहिँ के हुन्छ? एक्स चाहिँ बढ्ने रहेछ एकले। P2 को भ्यालु चाहिँ लेस देन 0 हुँदाखेरि चाहिँ के हुने रहेछ? एक्स चाहिँ एकले बढ्ने रहेछ। वाइ त घट्छ घट्छ दुइटै केसमा होइन, ग्रेटर देनको केसमा पनि लेस देनको केसमा पनि वाइ त घट्छ घट्छ। एक्स चाहिँ के हुने रहेछ? एकले बढ्ने रहेछ। कहिले? P1 को भ्यालु चाहिँ P2 को भ्यालु चाहिँ के छ? लेस देन 0 भयो भने हो। अब यहाँ डेरिभेसन गरेको छ। अनि फेरि के हुने रहेछ? एक्स चाहिँ के हुने रहेछ? कन्स्ट्यान्ट हुने। हाम्रो त यही त हो नि, यसमा प्रब्लम भनेको हाम्रो एक्स आइदर बढ्ने नबढ्ने हो नि त होइन। उता चाहिँ हाम्रो वाइ बढ्ने के अरे घट्ने वा कन्स्ट्यान्ट हुने थियो भने यहाँ चाहिँ एक्स आइदर बढ्छ कि कन्स्ट्यान्ट हुन्छ। त्यही भएर P2k greater or equal to छ भने चाहिँ हाम्रो एक्स के चाहिँ के हुँदो रहेछ? कन्स्ट्यान्ट हुने रहेछ। एक्स के प्लस 1 चाहिँ एक्स के नै हुने रहेछ होइन। अनि यो चाहिँ के हुने रहेछ? यो लेस देन 0 हुँदा चाहिँ एक्स चाहिँ के हुने रहेछ? एकले इन्क्रिमेन्ट हुने रहेछ हो। अब तिमीहरूले यहाँ के गर्नु पर्यो भने, अब के गर्नु पर्यो भने यो चाहिँ मेरो जुन चाहिँ इक्वेसन आयो नि, यो पी, यो चाहिँ मेरो PK P2k plus 1 को इक्वेसन आयो भने P2k plus 1 भनेको P2k plus यो योहरू हुन्छ होइन, माथिको इक्वेसनहरू हुन्छ। त्यहाँ लगेर के हाल्नु पर्यो? यदि लेस देन 0 आएको छ भने के गर्नु पर्यो? त्यहाँ चाहिँ एक्स के प्लस 1 को ठाउँमा, एक्स के प्लस 1 को ठाउँमा चाहिँ के हाल्नु पर्यो? तिमीले एक्स के हालिदिनु पर्यो होइन, यहाँ भनिरहेको छ, ठिक छ नि, ठिक छ। यो लेस देन, सरी लेस देन 0 को केस गर्न लागिरहेको छ होइन, लेस देन 0 को केस गर्न लाग्यो भने लेस देन 0 केस गर्न एक्स के प्लस 1 गर्नु पर्यो। वाइ के प्लस 1 को ठाउँमा चाहिँ के गर्नु पर्यो? तिमीले वाइ के नै राख्नु, वाइ त एकले घट्छ, वाइ के माइनस 1 नै राख्नु पर्यो। अब यो केस गर्दैछौ भने एक्स त के हुन्छ? एक्स के हुन्छ अनि वाइ चाहिँ के हुन्छ? एकले घट्छ क्या। अब ठ्याक्कै रिजन 1 को लागि गरे जस्तो कि यो दुइटा गर्नु पर्यो तिमीहरूले फेरि अब हो। अब यो गर्दाखेरि यो चाहिँ घरमा ट्राई गर है, तिमीहरूलाई मैले यो टास्क दिएँ है, यो तिमीहरू ट्राई गर। अब म यहाँ सिधै भनिदिन लागिरहेको छु। यो चाहिँ अब यो चाहिँ मैले यत्रो डेरिभेसन गराइसकेँ होइन, तिमीहरूलाई यो सुद्धा 6वटा डेरिभेसन हुन्छ होला होइन। अब डेरिभेसन सिधै म चाहिँ यसलाई मैले नगरिकन आफै यहाँ हेरेर गरेँ है त। सिम्पल केही गरेको होइन, यो P2k plus 1बाट P2k घटाउँदाखेरि एउटा इक्वेसन आउँछ, त्यसमा लगेर हामीले के हालेको एक्स के प्लस 1 को ठाउँमा चाहिँ एक्स के अनि प्लस 1 हाल्छौँ यदि मेरो लेस देन 0 हो भने। एक्स के प्लस 1 को ठाउँमा चाहिँ अब के हाल्छौ, जब चाहिँ मेरो के हो भने ग्रेटर र इक्वल टु 0 हो भने मैले के हाल्छु? यो दुइटा हाल्छु। ल यो दुइटा हालेर इक्वेसन सल्भ गर्दाखेरि के आउँछ? एउटा यस्तो इक्वेसन आएको छ, एउटा चाहिँ यस्तो इक्वेसन आएको छ। ल ल ठिक छ। यो बरु इक्वेसन चाहिँ के आउँछ भनेर टिपे हुन्छ तिमीहरूले यो है, यो इक्वेसन के आउँछ भनेर टिप भयो बरु। अनि जहाँ अहिले घरमा गर्दाखेरि तिमीहरूले बुझ्छौ अनि ठ्याक्कै आयो भने मिल्छ। ल यो इक्वेसन टिप, यो इक्वेसन टिप, अनि त्यसपछि यसलाई च्याटिङमा पठाइदिनु न। ल सक्छौ नि, गरिदिनु पर्छ र?
सकिन्छ होला सर।
सकिन्छ है। सिम्पल, यो केही छैन कि खालि म्याथमेटिकल अलिकति पोर्सन मात्र, खालि त्यो एक्स के प्लस 1हरू आएर झुकिया मात्र हुनसक्छ। एकदम इजी छ, तिमीहरू आफै ट्राई गर। त्यही भएर मैले अब मैले गरेँ भने तिमीहरूको बानी बिग्रिन्छ, सबै मैले गराइदिरहेको छु अहिलेसम्म। एउटा यो चाहिँ एटलिस्ट आफै ट्राई गर है। अब के हो भन्ने कुरा कन्फ्युजन हुन्छ भने मेरो भिडियो हेर रिजन 1को लागि होइन, त्यहाँ मैले रिजन 1को चाहिँ मजाले भनेको छु, रिजन 2को पनि मजाले भनेको छु, सरी रिजन 1 भनेको छु। रिजन 1 गर्न आउनेले यो त ठ्याक्कै खालि सुरुको पोइन्ट मात्र फरक हुने हो क्या, केही गर्नै पर्दैन हो। अनि फेरि अब यो आउँछ, अब फेरि मलाई यसको लागि पनि डिसिजन प्यारामिटर चाहिने होला। डिसिजन प्यारामिटर निकाल्न मैले फेरि के गर्छु, अघि जस्तै 0 कमा आरवाई गरेर मैले जुन चाहिँ यो P2 को के P2k भनेर निकालेँ नि, P2k हो, यहाँ गएर फेरि के गर्छु अब यहाँ यसको स्टार्टिङ पोइन्ट कति हुन्छ होला? यसको त 0 कमा आरवाई हुन्छ कि हुँदैन होला? यसको स्टार्टिङ पोइन्ट चाहिँ कति हुन्छ? रिजन 2 को स्टार्टिङ पोइन्ट यहाँ तिमीहरूले हेऱ्यो भने डिसिजन प्यारामिटर कता गयो? इनिसियल डिसिजन प्यारामिटर, ल ल तिमीले इनिसियल डिसिजन प्यारामिटर दुई तरिकाले निकाल्न सक्छौ क्या। एउटा चाहिँ 0, आरवाईबाट स्टार्ट गरेर अघि चाहिँ भने जस्तो होइन, एउटा चाहिँ सिधै यो मिड पोइन्ट नै लिएर चाहिँ स्टार्ट पनि गर्न सक्छौ। मिड पोइन्ट भनेको त यो आएको छ नि अहिले हाम्रो होइन, त्यही लिएर पनि स्टार्ट गर्न सक्छौ क्या, ठिक छ है। दुईटा तरिकाले के के भने एउटा चाहिँ कहाँ गयो, एउटा चाहिँ यहाँ गएर यो आरएक्सको ठाउँमा चाहिँ योहरू हाल्न सक्छौँ, मिड पोइन्टै हाल्न सक्छौँ यहाँ होइन, यहाँ नै लगेर एकताले मिड पोइन्टै हाल्न सक्छौँ होइन। 1/2 र यो नै छ, 1/2 र यो छ हो, यो नै हाल्न सक्छौँ। अर्को भनेको चाहिँ फेरि यो के अरे 0, आरवाईबाट स्टार्ट गर्न सक्छौँ, ठिक छ। मैले यसलाई गराइनँ है, तिमीहरू आफै ट्राई गर अनि बल्ल के अरे यो हुन्छ, आफूले गरेपछि बल्ल बढी बुझिन्छ। ओके, अब यसको अल्गोरिदमहरू पनि लेखेको छ यहाँ, अल्गोरिदमहरू त माथिको त्यो डिराइभ बनाएपछि त गर्न सकि नै हाल्छ, त्यो पनि यसलाई यसो एकताल रिकल गऱ्यो भने हामीले बढी बुझिन्छ होइन। ल यसलाई मैले यसो ल यसलाई अल्गोरिदमलाई एकछिन हेरौँ है त। पहिला हामीले के गर्छौँ, दुईवटा रेडियस लिन्छौँ होइन, आरएक्स र आरवाई भनेर लिएको छौँ है। मैले यसलाई तिमीहरू अस्तिको कुरा सम्झिँदौ अनि बल्ल रिकल पनि हुँदै जान्छ। आरएक्स र आरवाई भनेर दुईवटा लिन्छौँ, ठिक छ। सो that हाम्रो आरएक्स चाहिँ हाम्रो मेजर एक्सिसतिर परेको हुन्छ अनि आरवाई चाहिँ मेरो माइनर एक्सिसतिर परेको हुन्छ है, ठिक छ। अब हामीले के गर्छौँ, हाम्रो इनिसियली त हाम्रो कहाँबाट स्टार्ट गर्नु पर्यो, 0, आरवाईबाट स्टार्ट गर्नु पर्यो। 0, आरवाईबाट म के गर्छु, स्टार्ट गर्छु है। 0, आरवाईबाट म के गर्छु, स्टार्ट गर्छु, ठिक छ। अब त्यसपछि के गर्छौँ, रिजन 1 र रिजन 2 भनेर निकाल्छौँ। रिजन 1 र रिजन 2 भनेर तिमीले छुट्याउँछौ, सच that reason 1 भनेको मेरो त्यसमा स्लोप लेस देन -1 हुन्छ, रिजन 2 मा मेरो स्लोप के हुन्छ, ग्रेटर देन -1 हुन्छ। तिनीहरूको बिचकोमा चाहिँ के हुन्छ, इक्वल टु -1 हुन्छ हो। अब त्यसको लागि मैले के गर्नु पर्यो भने डिवाई बाई डिएक्स निकाल्नु पर्ने हुन्छ होइन। डिवाई बाई डिएक्स भनेको चाहिँ मैले यहाँ तिमीहरूलाई सुरुमा डेरिभेसन गराउँदाखेरि डिवाई बाई डिएक्स निकालेको थिएँ होइन, यो चाहिँ हो क्या होइन, यो हो डिवाई बाई डिएक्स भनेको चाहिँ यो 2ry square x upon 2rx square x, त्यो चाहिँ हो। अब यहाँ चाहिँ न्युमेरिकल गर्दा चाहिँ हामीले के लिनुपर्छ भन्दाखेरि चाहिँ यो एक्स के नलिकन होइन, एक्स के नलिकन एक्स के प्लस 1 लिनुपर्छ र वाइ के प्लस 1 लिनुपर्छ हो। जब जबसम्म तिम्रो डिएक्सको भ्यालु ग्रेटर आउँछ, जबसम्म तिम्रो डिएक्सको भनेको डिनोमिनेटरको भ्यालु जबसम्म धेरै आउँछ, त्यो भनेको त के हो, हाम्रो लेस देन 1 हो होइन, लेस देन 1 हो। सो that म रिजन 1 मा पर्छु त्यति बेलासम्म। अनि त्यसपछि के निकाल्छौ, रिजन 1 को लागि डिसिजन इनिसियल के अरे डिसिजन प्यारामिटर निकाल्छौ, P1 के लेस देन 0 हुँदाखेरि यो गर्छौ, P2 अनि फेरि के अरे P2 के को लागि हेर्छौ होइन, सरी P1 के हेर्छौ लेस देन 0 हुँदाखेरि, फेरि ग्रेटर देन 0 हुँदाखेरि हेर्छौ, यो सकिन्छ। अब रिजन 2 मा कुन बेला सिफ्ट गर्ने, जब चाहिँ मेरो के हुन्छ, यताको यो डिवाई छ नि, यो चाहिँ यस्तो हो क्या, यो चाहिँ मेरो यो हेऱ्यो भने चाहिँ यो चाहिँ मेरो के हो, डिएक्स हो होइन, यो चाहिँ मेरो के हो, डिवाई हो है। एक्स के प्लस 1 आएको डिएक्स, यो वाइ के प्लस 1 आएको चाहिँ डिवाई हो। ओके, जब जबसम्म मेरो चाहिँ यस्तो हुन्छ नि त, मेरो डिवाई बाई डिएक्स हो नि त, डिवाई बाई डिएक्स चाहिँ कति हुनु पर्यो, -1 भन्दा के हुनु पर्यो, सानो भयो भने रिजन 1, ग्रेटर भयो भने रिजन 2 हो नि त होइन। यो -1 छ भने यो डिवाई डिए के अरे डिएक्स ठुलो हुन्छ, यसलाई मैले डिएक्स मानेको छ, यसलाई मैले डिवाई मानेको छ भने जब जब यो तलको पोर्सन ठुलो हुन्छ तब तब स्योरली -1 भन्दा सानो के अरे 1 भन्दा सानो आउँछ, यता माइनस त छँदैछ, 1 भन्दा सानो आउँछ, त्यो बेलासम्म म रिजन 1 मै बसिरहेको छु। जब मेरो चाहिँ अब यो के अरे डिवाई ठुलो आउन लाग्छ, जब जब मेरो डिवाई यो भनेको यो 2rx square yk plus 1, जब जब यो ठुलो आउन लाग्छ तब तब म के बुझ्नु पऱ्यो भने म रिजन 2 मा सिफ्ट हुन लागेको रहेछु भनेर बुझ्नु पऱ्यो। त्यसपछि रिजन 1 कै P1 के P2 के काम चल्दैन अब त्यहाँ फेरि होइन। रिजन 1 को लागि P1 के P1 k plus 1 P1 0 निकाल्नु पर्यो होइन। त्यही रिजन 1 को लागि जे जे निकाल्यो P1 हरू P1 को टर्ममा निकालेको चाहिँ हाम्रो रिजन 1 को लागि हो। फेरि रिजन 2 मा गएर पनि P1 हरू गर्न थाल्यो भने चाहिँ बिग्रिन्छ। सो that दुईटा रिजनको लागि निकालेपछि हामीले निकालिरहेछ, फर्स्ट रिजनको लागि चाहिँ P1 वाला युज गर्नु पर्यो, सेकेन्ड रिजनको लागि चाहिँ हामीले P2 वाला युज गर्नु। ओके, यसलाई मैले समराइज गरेर ल हेर, अब हेर यहाँ भनेको छ अब्टेन the initial. अब यहाँ ठ्याक्कै यो हेऱ्यो भने लास्टमा यो भयो। अब सिफ्ट हुने कन्डिसन भनेको ठ्याक्कै अब यो यता यो चाहिँ ठुलो आउनु पऱ्यो क्या, यो ठुलो आयो भने चाहिँ अब रिजन 1 को काम सक्यो, रिजन 2 मा जाने। अब फेरि रिजन 2 को डिसिजन प्यारामिटर निकाल्ने, इनिसियल डिसिजन प्यारामिटर निकाल्ने, फेरि त्यसमा लगेर के हाल्ने, लेस देन 0 हुँदाखेरि के आउँछ, ग्रेटर देन 0 हुँदाखेरि के आउँछ भनेर हाल्ने, अनि हामीले पोइन्टको पत्ता लगाउँदै जान सक्छ।
ठिक छ। अब यो के भनेको जस्तो लाग्छ, एउटा न्युमेरिकल गऱ्यो भने चाहिँ यसलाई बढी बुझिन्छ। आज न्युमेरिकल गर्न भ्याउँदैन, एकदम लेन्दी छ यसको न्युमेरिकल पनि होइन, यसको न्युमेरिकल गर्न पनि टाइम लाग्छ हामीलाई। त्यही भएर यसको न्युमेरिकल चाहिँ म भोलिको क्लासमा चाहिँ स्टार्ट गर्छु। तिमीहरू भोलिको क्लासमा आउँदाखेरि चाहिँ प्लिज यो डिसिजन प्यारामिटरहरूसम्म चाहिँ प्लिज हेरेर राख। म बरु यो तिमीहरूको स्लाइडमा राखिदिउँला होइन, अझै अपडेट गर्न त अझै बाँकी छ, यो च्याप्टर अझै सकेको छैन क्या, यो लाइन ड्रइङहरू बल्ल सक्यो, एकदम लेन्दी छ यो च्याप्टर होइन, जम्मा 6 आवर भनेको छ तर लास्टै लेन्दी छ यो है। ठिक छ। तिमीहरूले के गर्नु पऱ्यो भने म यो स्लाइड राखिदिन्छु होइन, यत्तिकै राखिदिन्छु। एटलिस्ट तिमीहरूले एकताल आफैले सबैले रिजन 1 रिजन 2 को decision parameter, initial decision parameter, region 2 को इनिसियल डिसिजन प्यारामिटर, दुईवटा त्यो डिसिजन प्यारामिटर निकाल। त्यति भयो भने भोलिको न्युमेरिकल तिमीलाई यति इजी हुन्छ, होइन भने न्युमेरिकल बुझ्दैन केही पनि है त। ठिक छ, यति चाहिँ तिमीहरूको तर्फबाट हुनु पऱ्यो है। ल मैले त्यसो भए आज।